तिनजना मात्रै छ, माइजू चाहिँ उतै एयरपोर्टमा। अङ्कल, वेटिङ is over साथीहरू। न यता भित्र लग पारेर नानी। So hello everyone, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्दाखेरि मैले हजुरहरूको माझमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बुके। आजको भिडियो चाहिँ के हो भनेर, कस्तो भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ मैले यो लगेर कोही कोहीलाई ल्याउन जाँदैछु। को होला हजुरले पुरा भिडियो हेर्नु अनि त्यसपछि थाहा पाउनुहुन्छ। भन्दा भन्दै वर्णवास भाइ पनि आयो, काले भाइ पनि आयो। जाने किन त?
के छ लास्टै सर्भिस त।
ल गर्छु त। तेरो कोठा हेर्न एकचोटि। गाइजहरू, मैले त होइन हाम्रो भाइको कोठा चाहिँ डेकोरेट गरिदिएको कस्तो छ। ए मेरो भाइको कोठा मैले आज डेकोरेसन गरिदिएको, मिलाएर राख्दैछु होइन, टक्क लगाएर। Oh my God. मामा चाहिँ वहाँबाट ए भनेर भन्छ। आज चाहिँ मामा आउने हो, हाम्रो कान्छा मामा चाहिँ आउँदै हुनुहुन्छ बाहिर विदेशबाट, त्यही भएर
त्यसलाई काट्नु त फेरि।
भन्छ कि विदेशबाट आउँदै हुन्छ, त्यही भएर चाहिँ मैले अहिले चाहिँ लिन जान लागेको होइन। अनि हामी चाहिँ लिन जान लागेको। यति चाहिँ माई चाहिँ हुनुहुन्न, माई चाहिँ किन भन्दाखेरि बजार जानुभएको छ, माई चाहिँ लिन जानुहुन्न अरे। अनि त्यही भएर अनि अब ऋतुलाई पनि लगेर जानुपर्ने हुन्छ। ऋतुको स्कुलमा गएर, ऋतु चाहिँ स्कुल छ, अनि त्यही भएर ऋतुको स्कुलमा गएर चाहिँ अनि लगेर चाहिँ माथि एयरपोर्टमा जाने हो क्या, हाम्रो सुर्खेतको राम्रो एयरपोर्टमा जाने हो।
बाबा राम्रो
अनि त्यसपछि ल thank you so much भन्नु मैले, किन भन्दाखेरि यहाँ यस्तो मिलाइदिएको।
बर्णवासले रिनोभेट गर्दैछ। Thank you sister, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? तर मेरो कोठा भन्दा चाहिँ यसको कोठा दामी भएको छ कि।
Thank you sister for decorate my room.
फेरि one second,
Thank you sister for decorate my room.
ल ल एकचोटि दिएँ नि त, ल ल thank you sister भनेर ल यस्तै बसेर यसरी
त्यस्तो त त्यस्तो किन?
दे, दिदीलाई दिनुपर्छ। भन अरू।
I humbly thanks you for decorate my room.
Yes.
I like it. It's so beautiful.
Oh my God, मैले फेरि केही पनि बुझेन, थाहा छैन। अलिअलि त बुझ्छु बारे होइन, मलाई पनि त्यतिसम्म त नसोच्नु न। म चाहिँ लास्टै एक्साइटेड भएको छु। फेरि प्लेन चाहिँ हाम्रै घरको माथिबाट जाने है फेरि साथीहरू। अलि त्यो के अरे बस जस्तै भइरहेको थियो, यहीँ झरे पनि हुन्थेन र होइन, भऱ्याङ हालेर।
दिदी दिदी ट्याक्कै माथि प्लेन आउँछ, प्लेन अलि छुरुरु प्लेन सँगसँगै दुवै माथि पुग्ने।
अनि त्यसपछि यो पनि बिचरा हतार हतारमा बनाइदिनु भएको अरे होइन। अनि 81 भयो के, मामा चाहिँ गाडीमा आउने भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँबाट फेरि पछिबाट अनि नै प्लेनमा आउने भनेर फेरि प्लेनमा आउनु लाग्नुभएको। त्यही भएर चाहिँ मैले फेरि हतार हतार फोन गरेर गराउनु पठाएर बिचरा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कसले बनाइदियो?
हो के विसरको साथीको बुढीले। अनि त्यसपछि लाएर अब चाहिँ हामी चाहिँ लिन जाने। अब चाहिँ एकैचोटि उहाँ जानुपर्छ, ऋतुको स्कुलमा जानुपर्छ, त्यहाँदेखि लगेर फेरि ऋतुलाई लगेर फेरि अनि उहाँ जानुपर्छ, माथि एयरपोर्ट जानुपर्छ। मामा चाहिँ उहाँबाट अब हिँड्न लागिसक्नु भएको छ अरे साथीहरू। त्यही भएर हामी चाहिँ अब घरबाट हिँड्न लागेको, उहाँ घर चाहिँ साथीहरू। हामी चाहिँ म अनि त्यसपछि टक्क लगाएर अनि मामाको छोरी अनि त्यसपछि मेरो छोरी चाहिँ जान लागेको हो। फेरि यस्तो यस्तो पारामा किन भन्नु होला, त्यही आफ्नै ठाउँमा जान पनि काठमाडौँको एयरपोर्टमा जानु भइदियो भए पो राम्रो लाग्नु लगाउनु। ल त साथीहरू, हामी चाहिँ यहाँ ऋतुलाई लिएर आइसकेको छौँ। यहाँ छ ऋतु। ऋतु कतिको एक्साइटेड छस्
लास्टै।
बाबालाई के भेट्न के?
लास्टै। लास्टै।
लास्ट चाहिँ कतिखेर आउनुहुन्छ बाबा?
पनि थाहा छैन, तर अलिकति चाहिँ पढाइ छुट्यो।
पढाइ छुट्यो अलिकति त, त्यहीको चिन्ता लाग्यो। ल त साथीहरू, हामी चाहिँ एयरपोर्टमा आइसकेको छौँ। हे प्लेन त्यहाँबाट आउँछ, सर लाएर यहाँ उठ्छ। खै यहाँ आउने जस्तो त मान्छे के अरे आउँदाखेरि के। अनि हामी चाहिँ तिनजना मात्रै छौँ, माइजू चाहिँ उतै एयरपोर्टमा यहाँ माथि नआउने अरे, के गरेर माथि नआउने अरे। अनि हामी मेरो छोरीसँग गरेर चारजना छौँ। We are so excited साथीहरू। बाबा कतिखेर आउनुहुन्छ भन्दै प्लेन हेर्दै बस्दै गरेछौँ। ऊ यहीँ होला रोकिने।
यहाँ बस्छ,
यहाँ कहाँ बस्छ? उता बस्छ, उता भित्र बस्छ। अनि आउँदाखेरि ऊ यहाँबाट आउँछ कि यहाँबाट?
यहाँबाट जाने होइन?
यहाँबाट। कतिखेर आउँछ अब चाहिँ प्लेन आएपछि देखाउँछु म।
साथीहरू बस्दा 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 झ्याउ लागेर मलाई त झ्याउ लागिसक्यो। 3 बजे आउँछ भनेको 3:30 भइसक्यो, 4 बजे आउँछ क्या। 2 बजेको फ्लाइट हो भनेको। यो नेपालको टाइम फेरि यस्तै हो कि बिचरा झ्याउ लाएर हामी त्यहाँ बस्छौँ यस्तै। ऋतुलाई कतिको झ्याउला बस्दा बस्दा
ऋतु त एक्साइटेड भयो होला अब बाबा कति बेला
बस्दा बस्दा झ्याउ लागिसक्यो होइन ऋतु?
आफ्नो
हामी यहाँ बस्यौँ यसरी, यहाँ कोही बेला आउला भन्दै यसरी बस्यौँ। प्लेनै आउन्न साथीहरू,
जामै पसलमा बगाउँदिनँ उता तल।
मान्छे पनि त्यहाँ तल गयो होला फुस्किया जस्तो।
म साँच्ची झ्याउला हो।
अनि यहाँ झ्याउ लाएर मर्न लागिसक्यो हुन्थ्यो कि अब आउँछन् होला।
जामै।
यहाँका त भित्र गएन के अरे। 5 रुपियाँ समातेपछि बाबालाई 5 रुपियाँ दिने होस्।
केटाहरूले
होइन।
स्कुलबाट आए पनि ठिकै हुने रहेछ होइन? 4 बजे आउँछ क्या? 4 बजेतिर आउँछ होला सायद, I think. 3:30 हुन लाग्यो बल्ल होइन? भयो, झ्याउ लगाइसक्यो। अरू पनि त हिँड्ने हिँड्ने गर्छ त प्लेन पनि यार। थाम्यो यो हात मेरो। हामी चाहिँ हो नेवारी स्कुल त यता छ साथीहरू, यता भित्र छ।
निट लाहा मलाई।
हाम्रो नानी चाहिँ सुतिसके, पुन्टेरी
हेर हेर
उठिसके। ए सुती भनेको त हेरेर रहेछ। यता हेर न,
हेर्दिएको नि।
के भयो के भयो ए के भयो?
उड्डिन।
यता हेर न डल्लु, यता हेर न, के भयो ए के भयो? बादल ल्याउन आएको, बादल ल्याउन आएको।
ए जरा क्या नानीलाई।
कतिको एक्साइटेड भएको साना, कतिको एक्साइटेड भएको छौ? एक्साइटेड छौ डल्लु पुकुलु? यता हेर न। बे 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 बे। प्लेन आइसक्यो, प्लेन प्लेन प्लेन। अब यहाँ निस्किन्छ। बुद्ध हो कि श्री हो थाहा छैन, तर आउन चाहिँ आयो यहाँ फर्काएर भर्खरै। साथीहरू अब चाहिँ यहाँ हेर्दैछौँ हामीले मामालाई, तर मैले मामालाई त देख्दै देखेको छैन, यहाँ हेरिराखेको छु, देख्दै देखेको छैन यहाँ मामालाई। अब एकैचोटि तल जान्छौँ हामी चाहिँ। ए देखेँ देखेँ देखेँ, ऊ त्यहाँ मामा, ऊ यहाँ मामा हुनुहुन्छ। जाऊँ जाऊँ जाऊँ, हिँड तल। ए मम्मी, साथीहरू हामीले चाहिँ भेटाएँ।
ऋतुको रियाक्सन देखेको।
साथीहरू मामा चाहिँ बल्ल बल्ल आउनुभयो धेरै पछि, वेटिङ पछि। I'm so excited, लास्टै एक्साइटेड छु मामा। अब चाहिँ हामी मामासँग जान्छौँ, मामासँग भेट हुन्छ धेरै पछि, 3 वर्षपछि यो साथीहरू मामासँग चाहिँ भेट हुन लागेको। अनि अब चाहिँ भेट हुन्छ मामासँग, धेरै वेट गर्नु पर्यो। आया मम्मी, यहाँ झोला बोकेर धौ भइसक्यो। साथीहरू हेर्नु त, यो अटो हेर्न, अघिसम्म केही पनि थिएन अटोहरू, अहिले जब प्लेन आयो नि त्यहाँबाट बल्ल अनि अटोहरू पनि कति धेरै छ नि। अब चाहिँ मामालाई ऋतु तेरो झोला कसले बोक्छ?
बाबाले।
एकछिन के म यहाँ भिडियो गराउने बेलासम्म। अनि त्यही भएर मामा चाहिँ अब मामा चाहिँ लास्टमा निस्किनु भएको थियो। हामीलाई चाहिँ थाहा थिएन, किन भन्दाखेरि मामा बुद्धमा आउनु भएको कि केमा श्रीमा आउनु भएको थाहा थिएन। अनि मामा चाहिँ श्रीमा आउनु भएको रहेछ, आइसक्नु भएको छ लास्टमा ढुक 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 भएर। ओ त्यहाँ मामा आउनुभयो, दा झोला समात अटोमा त होला,
केमा जाने हौ? लगिदिउँला त।
पहिला आउनु दिनु न मान्छेलाई त।
खै तिम्रो बाबा? मामा? ए तल कोठामा जाने हौ? तिम्रो घर बस्दैन नि त। लगिदिउँला है।
अड्किरहेको छ। ल ल हामी यति छौँ।
कतिजना जाऊ?
अनि मामा सामानहरू होला,
लगिदिउँला लगिदिउँला के नानी हो,
अरू न मामा आउनु दिनु पहिला।
नत्र भने अब अरू खोजौँला। खै तिम्रो बच्चा?
मामा चाहिँ सामान ल्याउनु जानुपर्छ। भिडियो गराइदेऊ है मेरो। अन्त हुन्छ मामा समातिदेऊ है, भिडियो गराइदेऊ है एउटा उसले। लौ लौ लौ, मैले उसमा राखिसकेको थिएँ। नानीलाई यो समाते।
लक्ष्मी चाहिँ एक्साइटेड भइरहन् गाइज, यहाँ अघि धेरै एक्साइटेड भएको। रिटुलाई बाबाले के ल्याइदिनु भएको रिटु?
चक्लेट एउटा घर गएर भनेको है।
म एक्साइटेड पनि भएको छु, म यता सुन, म एक्साइटेड पनि भएको छु, इमोसनल पनि भएको छु।
अनि मलाई दिने कि नै? दिने कि नै मलाई यहाँ भिडियोमा फेरि घर घर नदेऊला भन्ने।
आयो
हामी चाहिँ साथीहरू हामी गेटैमा हौँ, दर्शकमा हौँ।
अलि ठाडो गराएर सिधा गराएर I am waiting है।
फिलिङतिर हो, सेलेङतिर हो।
खेलन छ।
मामासँग भेट भयो।
पेनाङमा बसेको पेनाङ,
रुई
पेनाङमा
अन्त के भएको छ त?
कस्तो खाला चाहिँ ट्याक्सी चाहिन्छ होला,
कहिले झोलाले
अँ
ट्याक्सी चाहिने त होला, अन्त नखोजौँ।
चाहिन्छ अन्त ल्याउनु भएको छ?
अन्त नसोधौँ के
नै ऊ सामान चाहिँ ल।
हो।
मेरो ब्लगमा आयो भन्नु न,
फाइनली गाइस,
आइसक्यो भन्नु। अब
नेपाल पनि आइसक्यो।
कति बसेको हामी बापै न,
मैले अघि नै फोनको नम्बरै नभएको क्या।
उ गर्ने बित्तिकै हामी आइसकेको थियौँ त्यहाँ अटोमा लिएर आएर, यसलाई लिएर आएर अनि त्यहाँबाट अनि आएको। मामा इमोसनल पनि भयो साथीहरू, तर सोचेको थिइनँ यसरी इमोसनल भइन्छ होला भनेर। माइजू त आउनु भएन।
मामा
माइजू अमित यहाँ छ। आउने बित्तिकै बाजे नातिनीको पहिलो भेट हो साथीहरू है, पहिलो भेट हो, पहिलो भेट हो।
भेट भयो।
हेर्न कसरी हाँसेपछि हाँसे
लाइक गरिदियो।
हाई गरिदियो। तपाईँ मात्रै आउनु भएको उहाँदेखि? ऋतु बाबालाई भेट्यो होइन। अब म त हेरेँ पहिला सुरुमा कौनामा थाहा छैन, बुद्ध त 97 मिनटमा आउँछ 3 बजेर भन्यो। ए 97 कहाँ, 57 क्या, 57मा आउँछ भन्यो। फेरि त्यहाँबाट पछि अनि उता सोध्यौँ, अनि फेरि पछि आइहाल्यो। अब 3 मिनटमा आउँछ भने
म अलि त्यो अलिक ढिलो भयो कि 2 बजे हो, अहिले 2 बजीतिर।
कति बजी हिँड्ने थियो वहाँबाट?
पछि उडान बेला त 2:50 उडानमा।
2 बजी न्याय पुगेको थियो मलाई।
त्यो त मभन्दा
सबभन्दा साथीहरू अब चाहिँ हामी जान लागेको अटोमा।
तिमी यता
यहाँ सामान चाहिँ यता गइसक्यो, ऋतु बसिसकेछ। अब चाहिँ हामी अटोमा जान लाग्यो। जाऊ बस।
किन लिएर आऊ, यता यता बस।
मामा अगाडि बस्नु त
हुन्छ।
मिल्छ होला त, यहीँ आउनु न, यहाँ बस्नु।
बाबा यो पनि हो,
यहाँ
अँ यहाँ अटो आएन क्या साथीहरू,
बाबा उयो पनि हो। म यो
सक्दैनौ।
भयो भयो।
अब घरै जान्छ एकैचोटि। ल अब चाहिँ हामी गएको, वेटिङ is over साथीहरू। कति कति एक्साइटेड थियौँ हामी, कति भौतारे थियौँ त्यो देख्नु भएको थियो होला तपाईँहरूले। अब हामी चाहिँ गएको, बाई बाई एयरपोर्ट। नेपालको अटोमा धेरै पछि चढ्नु भन,
एकदम अर्कै फिल भइरहेको छ एकदम।
फिलै अर्कै भयो होला न।
फेरि जाने साला चाहिँ फेरि जाने हो।
हजुर, यहाँ छुट्टीमा आएको धेरै भइरहेको छ।
हो।
ऋतु चाहिँ यता छ। हे हे,
सानो कुन्ती हेर बिचरा।
सब्जी खाएर सिधै जाने परबाट।
हजुर हुन्छ दादा।
उता परबाट नि, यताबाट त सानो छैन र, खतराङ खतराङ पनि होला। मामा आफ्नै गाउँ फर्की आए।
हजुर, रमाइलो भएको छ,
अब चाहिँ हामी मामा भान्जीले चाहिँ युट्युबमा धमाकेदार पारामा दिन्छ, हेर्दै जानु। अब भिडियो कस्तो कस्तो आउँछ साथीहरू।
एकदम खुसी लागिरहेको छ।
समीक्षा पनि हाँसिन्
अहिले आएको काठमाडौँ साला चाहिँ
हिजो।
हजुर हजुर।
हिजो आएको काठमाडौँ।
साथीहरू अब चाहिँ हामी घरतिर लागेको हो मामालाई लिएर आएर।
मलेसियामा पनि त बसायो नि त 5 वर्ष।
र कतातिर भन्दा जोरबारतिर
साथीहरू हेर्दा हेर्दा यिनीहरू पनि आए, यिनीहरू दुई भाइ पनि आए। अब चाहिँ मामाले ठ्याक्क रिजुल देखेर चाहिँ त्यहाँ रोहित भनेर चाहिँ ज्वरो आएछ त बेसरी के हो यस्तो। हे ल फेरि बाउ छोराको फेरि भेटिन्छ है साथीहरू।
पैसा कमाउने के खतम हुन्छ यो।
अबे ढोकन पनि छैन, के हो यसो?
ए भित्र भित्र भित्र
के हो?
भित्र।
ल जा जा, म अगाडि बस्छु। साथीहरू भित्रबाट यो हेर्न फेरि फर्किनु भयो भित्र।
कति एकछिन त्यो सग्ला सग्ला हुँदो अलिअलि यसो
भन्दैन खुवाउनु पर्छ।
छ क्या नत्र म दिन्छु मामा।
छ यहाँ।
माइजूलाई त मैले झन् यहाँ रियाक्सन हेर्न लगाएको त माइजू त कता भित्र झन् जानुभएको आफ्नो तैतेरिका। यहाँ आउनु नि छिटो,
100 लिन्छन् क्या बजारतिर त, एयरपोर्टबाट कति दिने त आफ्नो
हजुर,
आफ्नो मान्छे मिलाउनु पर्छ त तपाईँले पनि
ए भान्जी कहाँ गएर आयो? बाजेलाई लिएर आयो।
मिलाउनु पर्ने र न आफ्नो मान्छे।
अब बहिनी पछि फ्रीमा बोकौँ लाग्यो, फ्रीमा।
अन्त गाह्रो पुरा नगर्नु।
आज फ्री आएको किन गएन
ल माइजू के हो रियाक्सन हेरौँ छिटो।
हाम्रा नि किन जानु गएन?
हजुर को म गएको थिएँ त, नानी गएको थियो, सबैजना गयो त, लाज होला त।
यहाँ लक्ष्मीलाई भुलाउन गाह्रो भयो, रोएर
हो र
भिडियो गरेर ल्याएको मैले।
त्यसै हुनुहुन्छ ढोकाउनु न मामालाई माइजू।
राम्रो आयो काँडेहरूले हानेको नै। मलाई त एकदम धन्य मार्ने मुलाले।
त्यो हाम्रो त कालोतिर त छैन होइन त, जङ्गलतिर हो।
जङ्गलमा हो के काम गर्ने?
त्यो तल त्यो देख्नु भएन, त्यो तल।
त्यो चाहिँ अब भोक लागेर हेर्नु खाने भनेर किनेको।
गर्ने। यस्तो गरेर उडे
मेरो फोटो रहेछ बाबा।
साथीहरू माइजूको रियाक्सन हेरौँ भनेको माइजू त
लाज हेर्नु न, यता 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 हेरेर।
मलाई त अझै भिडियो गरेको पनि फालो गरे तपाईँले।
ल यो खोल, ल खोल खोल, त्यो सक्दैन कति ल।
खोल्न सक्दैन
ल खोल, केही छैन।
के बाहिर अनबक्सिङ गरेको प्रयास नगर्नु, यस्तो भित्र लग्नु न, यता भित्र लग बाहिर नानी।
अब कतातिर? यतातिर
ल ल
होला त्यहाँ यतातिर।
अनबक्सिङ गर्ला है, ऋतुले अनबक्सिङ गर्ला छ अब।
खोल्ने।
ए नानी त चाउचा कहाँ फालिस्? एउटा समीक्षालाई दे, एउटा खा।
मलाई ज्वरो आउँछ क्या मलाई आज।
ऊ त्यहाँ छ, रोहित दे त नानी, त्यो दे त ऊ त्यो। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ एकैचोटि यहाँ यसो भाले लिएर आएर, भाले हो फेरि यो अघि नै देखाएनौँ के अरे होइन
साथीहरू भाले खाइन्छ न अब।
अँ
लोकल भाले।
लोकल भाले क्वाँ क्वाँ आज कालेको पोल खोल्यो। ए उल्टो हुन
ए कस्तो
के हो भिडियो? साथीहरू मामाले उल्टो पुरा
के भएर
उल्टो काटिराख्नु भएको क्या।
तेरिका
ल है मामाले उहाँबाट पहिलो अब फर्स्ट टाइम कति 3 वर्षपछि होइन मामा, होइन र लोकल भाले खान्लाको।
मामा मामा म सातमा पढ्दा गएको होइन,
यहाँ हान्ने हो।
त्यही हो,
म सातमा पढ्दा गएको कि आठमा पढ्दा गएको अरे मामा?
म 10मा पढ्दा जानुभएको।
म त त्यत्रो बसेको छैन, म त अस्ति भर्खर
मामाले त काट्न पनि बिर्सिनु भएछ। अनि यो दाप पनि त्यस्तै छ कि फेरि
हुन्न गरे भाले।
दाब अलि निक्लिन्छ अलि अगाडिको अलि
त्यति ऊ छैन आसी
आँसी त छैन, माइजूसँग माग्नुपर्छ त्यही।
काट्छ त्यसले
अँ
सानो आसी कहाँ हुन्छ सानो आसी?
मामा
खै नि यो लन नलागेको
है साथीहरू लोकल मासु पाक्यो, लोकल मासु। यी यहाँ चाहिँ यहाँ मम्मीहरू आइसक्नु भएको छ। यहाँ चार
अनि
लोकल मासु।
तिन भाइना यहाँ आउनुहुन्छ, जेठी कान्छी कान्छा हो। अनि साइला मामा चाहिँ भोलि आउँछ। अनि के अरे अरू जेठा मामा र माइला मामा चाहिँ विदेश हुनुहुन्छ साथीहरू।
जेठा मामा कहाँ विदेश हुनुहुन्छ?
जेठा माइला मामा चाहिँ विदेश भनेको, जेठा मामा चाहिँ घर आउनुहुन्छ।
त्यो बलमा अब पहिलो कुरो हेर्नु, सबभन्दा रोडमै नहिँड्नु पर्ने हो त्यो मान्छे।
लोकली।
अनि त्यहाँ त्यो बाइक कराउनु म धेरै सम्झाएको सम्झाउनु भाइलाई मैले
किन नडराउने के भन्छ भएर पनि होला। बुवाले नै भनेकै हो, केटाकेटीले नै भनेकै हो, यो किन यहाँ राख्नु
म फेरि अब रहर गर्ने कि अब पहिला पहिला त्यसरी जाने।